हेलो नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी हेर्नेछौँ आज मिति 2075 साल 11 महिना 4 गतेका दिन भएको नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट पेपरको म्याथमेटिक्स र कम्प्युटर क्वेसन्सहरूको सल्युसन। यसमा म तपाईँलाई प्रोसेस सम्झाउने छैन, म केवल तपाईँलाई राइट आन्सर्सहरू मात्र बताउन आएको हो ताकि तपाईँलाई आइडिया होस् तपाईँको आजको एक्जाम के कस्तो भएको छ है त। So without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला म्याथमेटिक्सको क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 76बाट स्टार्ट भएको छ यो। यसमा के भन्छ पहिलो क्वेसनले, यदि 0.36लाई सामान्य भिन्न मतलब सिम्पल फ्र्याक्सनको रूपमा लेख्ने हो भने अंश र हर मतलब न्युमरेटर र डिनोमिनेटरलाई जोडेर कति हुन्छ? 0.36 भनेको के हो? 36/100 हो। 4ले काट्नुभयो भने माथिपट्टि 9 आउँछ, तलपट्टि 25 आउँछ। 9 र 25लाई जोडेर 34 हुन्छ। सो यसको राइट एन्सर हो option number D. Question number 77मा कुन सबभन्दा सानो भिन्न हो? सानो भिन्न हामीले पत्ता लगाउने हो यसमा। सो यसको राइट एन्सर हुन्छ option number B, 15/19। Question number 78मा 29.7 metre लम्बाइ भएको तारबाट 0.825 मिटर लम्बाइको कतिवटा तारका टुक्राहरू बनाउन सकिन्छ भनेर सोधेको थियो। यसमा तपाईँले 29.7लाई डिभाइड गर्नुपर्छ 0.825ले र अलिकति राम्रो सिम्प्लिफिकेसन गर्नुभयो भने तपाईँको राइट आन्सर आउँछ option number A, 36। Question number 79मा यदि 40को 15% कुनै अङ्कको 25% भन्दा 2 अङ्कले बढी छ भने सो अङ्क कति हो? र यसको राइट एन्सर हुन्छ 16। यदि हामीले 16को 25% निकाल्ने हो भने 4 आउँछ र 40को 15% निकाल्ने हो भने 6 आउँछ। 6 भनेको 4 भन्दा 2ले बेसी हुन्छ। So option number B right answer हो। 80 नम्बरमा एउटा पर्खाल 15 जना मानिसले 20 दिनमा निर्माण गर्न सक्दछन्, त्यही पर्खाल 5 दिनमा निर्माण गर्न कतिजना मानिस थप गर्नुपर्छ? थप बनिरहेको छ। यसमा तपाईँले M1 D1 is equal to M2 D2 लगाएर इजिली गर्न सक्नुहुन्थ्यो। सो 5ले 15लाई काट्छ 3 पटक, 20 इन्टु 3 60 आउँछ। 60 भनेको टोटल मान्छेको सङ्ख्या हो, तर त्यसबाट हामीले पुरानो 15लाई घटाइदिनुपर्छ र यसको कुल एन्सर आउँछ हाम्रो 45 जना, मतलब अप्सन नम्बर डी। 81 नम्बरमा एकजना केटोले 9वटा स्याउ रु 9.60 को दरमा खरिद गर्छ र रु 12मा 11वटाका दरले बिक्री गर्दछ। नाफा वा घाटाको प्रतिशत पत्ता लगाउनुहोस्। यसमा तपाईँ यसरी गर्न सक्नुहुन्थ्यो, जस्तै पहिला रुपियाँ लेख्ने 9.60, त्यसपछि त्यसमा कतिवटा आयो 9 लेख्ने, त्यसपछि फेरि रुपियाँ लेख्ने 12 र त्यस पछाडि 11 लेख्ने सङ्ख्या। बाहिर बाहिरको गुणा गरेपछि सिपी हुन्छ, भित्रभित्रको गुणा गरेपछि एसपी हुन्छ। यसमा तपाईँको एसपी सिपी भन्दा बेसी आउँछ, सो नाफा हुन्छ र त्यसको आन्सर हुन्छ 2.27% हो यो। Option number A right answer है त। 82मा यदि एक्स को एक्स पर्सेन्ट र वाई को वाई पर्सेन्ट बराबर एक्स वाई को 2% हुन्छ भने एक्स को कति प्रतिशत वाई हो, यो हामीले निकाल्नुपर्ने। यो अरू केही पनि लेखिएको होइन, यो x square plus y square बराबर 2xy हो। यो तलपट्टि 100 100 100 काटिहाल्छ, जो कि हाम्रो एउटा सूत्र हुन्छ a minus b whole square. So यदि यसलाई तपाईँले सरलीकरण गर्नुभयो भने x is equal to y आउँछ, मतलब दुईटै सङ्ख्या बराबर छन्। सो यदि दुईटै सङ्ख्या बराबर छ भने x को कति प्रतिशत y हो? 100%। So option number A 100% यसको राइट आन्सर हो। 83 नम्बरमा रु 120 एबिसीलाई यसरी बाँडिन्छ कि ए को सेयर बी को भन्दा रु 20 बढी र सी को भन्दा रु 20 ले कमी हुन्छ भने बी को सेयर कति हुन्छ? यसमा सपोज हामीले बी लाई एक्स मान्यौँ भने ए को भ्याल्यु हुन्छ एक्स प्लस 20 र सी को भ्याल्यु हुन्छ एक्स प्लस 40। तिनटालाई जोडेर 120 यदि तपाईँले लेख्नुभयो भने एक्स को भ्याल्यु 20 आइहाल्छ। यसको मतलब बी को सेयर 20 हो, ए को सेयर 40 हो र सी को सेयर 60 हो। तिनटालाई जोडेर 120 हुन्छ है त। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। 84मा यदि एक्स बाई वाई बराबर 60 र जेड बाई वाई 3 छ भने x by y plus x by z सोधेको छ यसमा। सो पहिला यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जेड बाई वाईलाई उल्टाएर वाई बाई जेड लेख्नु, 1/3 भइहाल्छ। अनि दुईटा रेसियोलाई गुणा गरेपछि वाई र वाई काटिन्छ, एक्स बाई जेडको भ्याल्यु आउँछ 60 गुणा 1/3 मतलब 20 आइहाल्छ। अब क्वेसनले के सोध्यो हामीलाई? एक्स बाई वाई यो भनेको 60, एक्स बाई जेड यो भनेको 20, 60 प्लस 20 80 एन्सर, मतलब अप्सन नम्बर बी यसको राइट एन्सर हो। क्वेसन नम्बर 85, सोनीले अन्जुलाई प्रति महिना 2 रुपियाँको 2 पैसाको दरले रु 40,000 सापट्टि दिइन्।
3 वर्षपछि सोनीले अन्जुबाट कति रकम ब्याज पाउँछिन्? ब्याज निकाल्ने हो हामीले। र यसमा के भन्दैछ हामीलाई? 2 पैसा ब्याज रहेछ हरेक महिनाको। सो एक वर्षको 24 पैसा भयो, तर प्रिन्सिपल यसमा कति छ हामीसँग? 2 रुपियाँ छ। 2 रुपियाँ भन्नाले 200 पैसा। सो ब्याज दर कति हुन्छ? 24 भाग 200। 24 भाग 200 गरेपछि तपाईँको 12 बाई 100 आउँछ, मतलब 12% ब्याज दर हो। एक सालको ब्याज दर 12% हो भने 3 वर्षको ब्याज दर हुन्छ 36%। सो 36% अफ 40,000 निकाल्नुभयो भने 36 गुणा 4 144, सो 1440 तपाईँको एन्सर हो, मतलब option number D right answer हो है त। क्वेसन नम्बर 86, 86, तल दिएको श्रेणीबाट बहुलक पत्ता लगाउनुहोस्। एकदम सजिलो, सबैभन्दा बढीचोटि देखा परेको या रिपिट भएको भ्याल्यु बहुलक हो। 90 यहाँनिर सबैभन्दा बढीचोटि देखा परिरहेछ 3 पटक, त्यसैले यसको राइट एन्सर हो अप्सन नम्बर डी 90। 87 नम्बर, यदि 20 जना विद्यार्थीको औसत प्याकेट खर्च रु 15.20 छ, जसमध्ये 12 जना केटाहरूको औसत प्याकेट खर्च रु 16 छ भने 8 जना छात्राको औसत प्याकेट खर्च कति हुन्छ? यो हामीले निकाल्ने हो। सो सुरुमा 20 गुणा 15.20 गर्ने हो, यसबाट तपाईँको टोटल आउँछ। त्यस पछाडि 12 गुणा 16 गर्ने हो, 12 जनाको टोटल आउँछ, दुईटाको डिफरेन्स निकाल्नुहोस्, 112 आउँछ। त्यो 112लाई 8ले भाग गरेपछि तपाईँको एन्सर आउँछ 14। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो। 88 नम्बरको एकदम सजिलो, हिजोकै भिडियोको लास्ट क्वेसन थियो यो। तीनवटा अङ्कको अनुपात 3 4 5 रहेको छ र तिनको एलसिएम 2400 छ भने एचसिएफ कति हुन्छ? सो यसलाई तिनटालाई गुणा गरिदिनुहोस्, 5 4 जा 20, 3 जा 60, 2400लाई 60ले भाग गर्नुहोस्, 40 आउँछ। सो त्यही एचसिएफ हो, मतलब option number A right answer हो। 89मा यदि 2 को पावर x plus 3 plus 2 को पावर x बराबर 36 भए x को भ्याल्यु निकाल्ने हो। सो यसलाई छुट्याएर लेख्नु होला, 2 को पावर x into 2 को पावर 3, 2 को पावर x common लिनुहोस्, ब्राकेटमा बच्छ 2 को पावर 3 प्लस 1, त्यो भनेको 9 हो। 36लाई 9ले डिभाइड गर्नु 4 आउँछ, 4 भनेको 2 को स्क्वायर, सो मतलब x को भ्याल्यु 2 आउँछ। अप्सन नम्बर सी यसको राइट आन्सर हो। 90 नम्बरमा समस्याको हल गर्नु, सिम्प्लिफाई गर्ने हो। 3 को पावर a plus 1 into 9 को power a plus 2 into 27 को पावर a divide गर्ने, यतिले यसलाई सिम्प्लिफाई गर्नुभयो भने एकदम सजिलो। यहाँनिर यो 3 र यो 3 बेस सेम छ, तलको चिज माथि लगेर घटाउनु होला। सो यो माथि बनिहाल्छ हामीसँग 3 को स्क्वायर, त्यस पछाडि 9 को पावर a plus 2बाट 9 को पावर a घटाइदिने हो भने माथि बच्छ हामीसँग 9 को स्क्वायर र तलपट्टि डिभाइड हुन्छ यसलाई 27 को पावर 1ले यसले भाग गर्ने हो। सो सिम्प्लिफाई गर्नुभयो भने 3 को स्क्वायर 9 हुन्छ, 9ले 27लाई काट्ने 3 पटक, 9 को स्क्वायर 81 हुन्छ, 81लाई त्यो 3ले काटेपछि 27 एन्सर आइहाल्छ, मतलब अप्सन नम्बर डी यसको राइट आन्सर हो। अब पालो कम्प्युटरको। 91मा ट्रान्जिस्टर्स वेयर युज्ड इन, एकदम सजिलो, सेकेन्ड जेनेरेसन कम्प्युटर हुन्छ यसको एन्सर। फर्स्टमा भ्याक्युम ट्युब, सेकेन्डमा ट्रान्जिस्टर। 92मा बुट स्ट्र्याप लोडर, यो बुट स्ट्र्याप लोडर कहाँ चाहिँ रहन्छ या कहाँ भेटिन्छ? यसको राइट एन्सर हो रोममा, पर्मानेन्ट मेमोरीमा स्टोर हुन्छ यो। 93मा which statement is false, तल दिएका चारवटा मध्ये कुन चाहिँ गलत हो? यसको right answer option number C, you can increase the free space of disk by sending files in recycle bin, यो चाहिँ गलत स्टेटमेन्ट हो, बाँकी सब सही हो। Question number 94, 1000 kilobyte represents a, 1000 kilobyte भनेको के हो? 1 मेगाबाइट हुन्छ। So option number A right answer हो। Question number 95, which is not the function of operating system, तल दिएको चारवटा मध्ये कुन चाहिँ अपरेटिङ सिस्टमको फङ्सन होइन? सो यसको राइट एन्सर हो स्टोर डेटा। कम्प्युटरलाई स्टार्ट गर्नु या बुट गर्नु अपरेटिङ सिस्टमको फङ्सन हो, कमान्ड इन्टरप्रेट गर्नु पनि अपरेटिङ सिस्टमको फङ्सन हो, डाटा फाइल र प्रोग्राम्सलाई म्यानेज गर्नु पनि अपरेटिङ सिस्टमको फङ्सन हो, तर डेटालाई स्टोर गर्नु चाहिँ अपरेटिङ सिस्टमको फङ्सन होइन। यसमा हाम्रो सिपियुको प्रमुख भूमिका रहन्छ एलोङ विथ मेमोरी युनिट है त। Question number 96, full form of LAN is, ल्यानको full form के हो? एकदम सजिलो, local area network. So option number B right answer हो। 97, in computer security dash means that the information in a computer system only be accessible for reading by authorized parties. केवल अथराइज पार्टीले मात्र कुनै पनि इन्फर्मेसनलाई रिड गर्न सक्ने या एक्सेस गर्न सक्ने चिजलाई कम्प्युटर सिक्योरिटीको भाषामा के भनिन्छ? यसको आन्सर हुन्छ ए, कन्फिडेन्सियालिटी। 98मा text wrap feature in word processing, यसको राइट एन्सर हुन्छ option number B, automatically moves to the next line. यो टेक्स्ट ऱ्याप फिचरले के गर्छ भन्दाखेरि जसरी तपाईँको टेक्स्ट एउटा निश्चित बाउन्ड्रीभन्दा पारी जान खोज्छ, अटोमेटिकली यसले लाइन चेन्ज गरेर तपाईँको टेक्स्टलाई नेक्स्ट लाइनबाट स्टार्ट गरिदिन्छ है त। So automatically moves to the next line यसको फिचर हो। 98 मा which shortcut key do you use to double space a paragraph? यसको राइट आन्सर हुन्छ कन्ट्रोल प्लस टू। र लास्ट क्वेसनमा which function is used to calculate depreciation, rate of return, future value, loan payment amount? यो सब फाइनेन्सियल टर्म हो, सो अफकोर्स यसको राइट आन्सर हुन्छ option number D, financial functions है त। ल, यो थियो आजको एक्जाम पेपरको म्याथ र कम्प्युटर क्वेसन्सहरूको सल्युसन। तपाईले के कस्तो गरेर आउनुभएको छ तलपट्टि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। म आशा गर्छु तपाईले पक्कै पनि राम्रो गर्नुभएको होला। यदि इनकेस राम्रो भएको छैन भने पनि निराश हुनुपर्ने कुनै आवश्यकता छैन। नेक्स्टचोटि तपाई डेफिनेटली बेटर गर्नुहुनेछ भन्ने आशा र आफूमाथि विश्वास राख्नुहोस् र मेहनत गर्दै जानुहोस् है त। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.